पाका साना नानीहरू, बालबच्चा सम्पूर्ण यहाँ याक्थुम्बा लिम्बू समुदायको आज मौलिक चाड चासोक तङनाम एकदम भव्य रूपमा भइरहेछ भने विभिन्न जात जातिको धर्म, संस्कृति, परम्परा, पहिचानहरूलाई म संरक्षण गर्ने प्रयास गरेको छु। दर्शक महानुभाव,
घुम्दा घुम्दा न गीत आउनु रहेछ न नाच्नु आउनु रहेछ।
र चासोक तङनाम यो पछिल्लो समयमा लामो समयसम्म महोत्सव जस्तो हुने भएको छ। त्यसैले यो चासोक तङनाम एउटा मौलिक चाडहरू पनि यसरी महोत्सव जस्तो लामो समय गरिराख्दाखेरि यसले नयाँ नराम्रो विकृति ल्याउने हो कि भन्ने एउटा समाजमा र धेरै मानिसहरूलाई यो एउटा प्रश्न पनि भएको छ। त्यसै गरी विशेष गरी त विभिन्न जात जातिको आफ्नो मौलिक चाडहरू हुन्छन्। आफ्नो मौलिक चाडहरू पक्कै पनि तपाईँहरूले यदि गर्नुहुन्छ भने आफ्नो मौलिक चाड, आफ्नो संस्कृति, परम्परा झल्किने किसिमका खालका चाडहरू मनाउन र गर्न म विनम्र अनुरोध गर्दछु। एउटा मौलिक चाडको नाममा विभिन्न लामो समयसम्म यसरी महोत्सव जस्तो गरिरहँदाखेरि एउटा संस्कृति मौलिकलाई पनि कतै असर पर्ने हो कि भन्ने एउटा प्रश्न रहेको छ। र यसै विषय तपाईँहरूलाई कस्तो लाग्छ, मेरो धारणा पक्कै पनि तपाईँहरूलाई लागेको प्रतिक्रिया भने कमेन्टमा गर्नुहोला र आफ्नो मौलिक संस्कृति झल्किने किसिमका चाडहरू मनाउनु होला भन्ने पनि म विनम्र अनुरोध गर्दछु। त्यसैले यो विभिन्न जात जातिको धर्म, संस्कृति, आफ्नो मौलिक चाड मनाइरहँदाखेरि आफ्नो मौलिक झल्किने किसिमका चाड, सभ्यता, संस्कृति झल्किने किसिमका मनाउनु होला भन्ने अनुरोध गर्दै सृर्जनशील खबर हेर्दै गर्नुहोला। म प्रस्तोता किशोर राई, हस्त नमस्कार, सेवा।